हार्दिक धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। मंगोल नेसनल अर्गनाइजेसन गण्डकी प्रान्तीय सभाको दोस्रो अधिवेशन घोषणा सभा समारोहका सभाध्यक्ष महोदय, सभामा आसीन प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसन छैठौँ राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाका संयोजक मणिपापु लिम्बूज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, अतिथिगण, सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी मित्रहरू र मंगोल नेसनल अर्गनाइजेसनलाई आफ्नो प्यारो साझा घर सम्झेर आउने भावी पिँढीको निमित्त मुक्ति र सङ्घर्ष गर्ने अभियान अठोट लिएर तपाईँ धेरै टाढा पाल्नुभएका तपाईँ सम्पूर्ण मेरा आदरणीय आमा बुवा, दाजुभाइ एवं दिदीबहिनीहरूमा मेरो न्यानो अभिनन्दन स्वीकार्नुहोस्। जय मङ्गोल। सर्वप्रथम त मंगोल नेसनल अर्गनाइजेसन गण्डकी प्रान्तीय सभाको दोस्रो अधिवेशनबाट हिजोको बन्द सत्रबाट प्रेमबहादुर थापा मगरज्यूको अध्यक्षतामा जुन एउटा टिम बनिएको छ, गण्डकी प्रदेशभित्रका सबै जिल्लाहरूको मङ्गोलहरूको मुक्तिको निमित्त मात्र नभएर आम गण्डकी प्रदेशभरिका नेपाली जनताकै मुक्तिका निमित्त मंगोल नेसनल अर्गनाइजेसनको विधान र नीति पद्धतिलाई आधार बनाएर सङ्घर्ष गर्ने र सङ्घर्ष गरेर एउटा उदाउँदो एउटा चाहिँ नयाँ नेपाल बनाउने सङ्कल्पका साथ गण्डकी प्रदेशको एउटा टिम तयार भएको छ, एउटा जारो टिम तयार भएको छ। यो टिमलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र हुन त गण्डकी प्रदेशको यो टिम बनिरहँदाखेरि गण्डकी प्रदेशको टिमले मात्रै गर्ने त होइन, गण्डकी प्रदेश सभाको यो टिमलाई मङ्गोल मुक्ति गर्नको निमित्त, गण्डकी प्रदेशलाई मङ्गोलमय बनाउनको निमित्त तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइहरूको अहम भूमिका हुन आवश्यक छ। किनभने मंगोल नेसनल अर्गनाइजेसन नै हिजो जुन बेला आफ्नो अस्तित्व नै भुलेर, आफ्नो अस्तित्व नै बिर्सिएर सुसुप्त अवस्थामा रहेका नेपालका 80% मूलवासी मङ्गोलहरूलाई बिउजाउँदै जगाउँदै यो मुलुक हाम्रो हो, यो मुलुक हाम्रो हो, हामी नेपालका मूलवासी मङ्गोल हौँ र मूलवासी मङ्गोलहरू अब जाग्नुपर्छ, उठ्नुपर्छ, अधिकार खोज्नुपर्छ। यो हाम्रो साझा घर मङ्गोल नेसनललाई हामीले साझा घर सम्झेर अगाडि बढ्नुपर्छ भनेर हिजो सन् 1989 1 जनवरी दिन यही सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोन्ज्यूले हिजो भद्रगोल जेलमा जन्माउने सङ्गठन हो। त्यसकारण उहाँले भन्नुभएको छ, political power is the master key of all laws भनेर भन्नुभएको छ। साथीहरूले अघि जोड्नुभयो, political power is the master key of all laws। यसको अर्थ हो राजनीतिक शक्ति भनेको सबै किसिमका बन्द ढोकाहरू खोल्ने एउटा साँचो हो भनेर भन्नुभएको। त आज साँच्ची नै त्यो कुरा हामीले महसुस गर्न थालिसकेका छौँ। आज साँच्ची नै राजनीतिक शक्ति बिना कुनै पनि कुराहरू सम्भव रहेनछ भन्ने कुरा हामीले महसुस गर्न थालिसकेका छौँ। आज मङ्गोल दर्शन बुझिसके पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन र पुस्तिकाहरू, उहाँले लेख्नुभएको पुस्तकहरू पढिसकेपछि आज हामी को रहेछौँ, हाम्रो अस्तित्व के रहेछ, हामी के रहेछौँ भन्ने कुरा हामीले महसुस गरेका छौँ। त्यसले गर्दाखेरि अब हामी राजनीतिक चेतनशील बन्नु पर्ने रहेछ भन्ने कुराहरू आज प्रश्न भइसकेको छ र अघि साथीहरूले पनि जोडिसक्नु भएको छ। आदरणीय मानवहरू, यो देश तपाईँ हाम्रो देश हो, यो देश मङ्गोलको देश हो भनेर आजभन्दा करिब करिब तपाईँको चाहिँ 34 वर्ष अगाडि गोपाल गुरुज्यूले भन्दै आउनुभएको। तर आज यो देश हामीले हाम्रो देश भनेर गर्व गर्नुपर्ने अवस्था छैन। यो देशमा आज तपाईँ हाम्रो भन्ने केही पनि छैन। तपाईँ हाम्रो माझमा मात्रै एक मुठी सास छ, त्यो पनि कतिखेर फ्यास्स जान्छ थाहा छैन। हामी हरेक क्षेत्रबाट, हामी हरेक अङ्गबाट हामी नाङ्गिएका छौँ, जारिएका छौँ। हाम्रो अधिकारहरू खोसिएको छ।
नेपालको संविधानले, नेपालको कानुनले, नेपालको शासक व्यवस्थाले हरेक कानुन अपनाएर, हरेक कानुन लादेर तपाईँ हामीलाई नाङ्गो बनाइदिएको छ। त्यसकारण आज तपाईँ हामीले यो देश हाम्रो, यो देशका मूलवासी मङ्गोल हामी हो भन्ने कुराहरू महसुस गर्न सकिरहेको अवस्था छैन। तर हामीले अब महसुस गर्नुपर्छ, महसुस गराउनुपर्छ। हिजो आजसम्म तपाईँ हामीलाई शासन गर्ने करिब करिब 465 वर्षदेखि निरन्तर शासन गरेका छन्। जब लमजुङ्गे हाम्रा पुर्खा घलेर टाउको थुन्क्यो सन् 1559मा, त्यस समयदेखि निरन्तर रूपमा तपाईँ हाम्रो दुर्दिन सुरु भएको, निरन्तर निरन्तर रूपमा तपाईँ हाम्रो दुर्दिन सुरु भयो। हाम्रो मुलुक खोसियो, हाम्रो अधिकार खोसियो, हाम्रो सबै कुराहरू, हाम्रो संस्कार संस्कृति खोसियो, हाम्रो भाषा खोसियो, हाम्रो सबै रीतिरिवाजहरू खोसियो। त आज हामी त्यो रीतिरिवाजहरू खोज्नका लागि, त्यो रीतिरिवाज खोज्नका लागि हामी एकजुट भइरहेका छौँ। त्यो बेलादेखि निरन्तर रूपमा आज सङ्घर्ष, आज निरन्तर रूपमा शासन गरे आज लगभग 465 वर्ष भयो। 465 वर्ष शासन गर्दाखेरि आज यहीँकै भूमिपुत्र, यहीँकै मूलवासी मङ्गोल जो नेपालमा 80% छौँ, 80% मूलवासी मङ्गोलहरू 465 वर्ष शासकहरूले शासन गर्दा पनि आज यहाँका मूलवासी मङ्गोलहरू किन अधिकारविहीन? यो शासकको दूरदर्शिता के हो? कस्तो खालको दूरदर्शिता हो? कस्तो खालको एउटा शासन व्यवस्था हो? तपाईँ हामीले सम्झिनुपर्ने, हामीले बुझ्नुपर्ने व्यवस्था छ। शासकको कर्तव्य हो त्यो देशका मूलवासीहरू, त्यो देशका जनताहरूलाई अधिकार दिने हो। तर आज हामी अधिकार दिन्छौँ, हामी अधिकार दिन्छौँ, अस्तित्व दिन्छौँ। अस्तित्व के हो तपाईँ हामीलाई थाहा छैन। हामीले मङ्गोल मङ्गोल एक हौँ भन्यौँ, हामी मङ्गोल हिन्दू होइनौँ भन्यौँ, तर हामीलाई अझै पनि हामी भ्रममै छौँ। किन हामीलाई चाहिँ शासकहरूले लामो समय शासन गर्दा तपाईँ हामीलाई चाहिँ विभिन्न षड्यन्त्रमा तपाईँ हाम्रो अस्तित्व खतम पारेर विभिन्न के अरे चाहिँ मनुवादी कानुन लादेर, मनुवादी संविधान लादेर तपाईँ हामीलाई जात जाति उपजातिमा विभाजन गरेर तपाईँ हामीलाई चाहिँ टुक्रा टुक्रा पारेर हामीलाई चाहिँ हाम्रो अस्तित्व सखा पारिदिएको अवस्था छ। तर हामी वैज्ञानिक सिद्धान्तमा अडिग छौँ। अब यो मुलुक भनेको, यो समय भनेको 21औं शताब्दी हो। अब हामीले ती हिन्दूवादी, ती शासक वर्गबाट लादिएको ती मनुवादी कानुनले दिएका, अब हामीले चाहिँ त्यो भिराएको ती अतिवादी शब्दहरू हामीले स्वीकार्नु हुँदैन। अब हामीले त्यो शब्दहरू स्वीकारेर तपाईँहरूले अस्तित्व बेच्नु हुँदैन भनेर हामीले भनिरहेका छौँ। हामी मङ्गोल हौँ। यो देशमा वैज्ञानिकले, विज्ञानले, विश्व विज्ञानले संसारमा तीन प्रकारको मान्छेहरूको उत्पत्ति भएको छ भनेर भनिसकेको छ। तर आज त्यो तीन प्रकारको मान्छेको उत्पत्ति भएर भनिरहँदाखेरि आज यहाँको बाहुनवादी कानुनले त्यो विज्ञानको परिभाषालाई धोती लगाएर तपाईँ हामीलाई अझै पनि तपाईँ हामीलाई भ्रम फैलाउने काम गरिरहेको छ। आदरणीय महानुभावहरू, अब भ्रमको खेतीमा हामी डुबुल्की मार्ने समय होइन। यो भ्रमको खेतीमा तपाईँ हामी डुब्ने समय होइन। अब वास्तविक आँखाले तपाईँ हाम्रो वास्तविक आँखाले हेर्नुपर्छ, यो मुलुकलाई साथीले चिन्नुपर्छ। तपाईँ हाम्रो पुर्खाको योगदानहरू हामीले बुझ्नुपर्छ। तपाईँ हाम्रो पुर्खाहरूले केही न केही सङ्घर्ष गरेका थिए। तपाईँ हाम्रो पुर्खाहरूले केही न केही योगदान गरेका थिए। तपाईँ हाम्रो पुर्खाहरूले साँच्ची नै सङ्घर्ष गरेको कारणले गर्दाखेरि आज यो मुलुक अलिकति भए अडिएको छ। त्यसकारण तपाईँ हामीले चाहिँ अब यो देशमा हिजोका तपाईँ हाम्रो पुर्खाहरू महामानव सीता बुद्ध, तपाईँ हाम्रो पुर्खाहरू लखन थापा मगर, श्रीपति गुरुङ, सुखदेव गुरुङ, तपाईँ हाम्रो पुर्खाहरू श्रीगङ्गा थेबेहरू, यी महान पुर्खाहरूले पनि एकपल्ट यो राज्यमा सङ्घर्ष गरेका थिए। तर ती हाम्रा पुर्खाहरूलाई पनि जबरजस्ती निरङ्कुश शासन लादेर तपाईँ हाम्रा पुर्खाहरूलाई पनि हत्या गरेको इतिहासहरू तपाईँहरूले भुल्नु हुँदैन। इतिहास साक्षी छ, इतिहास साक्षी छ। तपाईँ हामीले देश हाम्रो देश भन्दै गर्दाखेरि हामीले हाम्रै मात्रै देश हो यो, हामी मात्रै बस्छौँ भनेर भनेका होइनौँ। फेरि इतिहास साक्षी छ कि यी देशका शासकहरूको पुर्खाले के भनेका थिए भने यो देश भनेको जङ्गली भुस्तिग्रे पाखे खर्पनीहरूको हो, यो देश भनेको जङ्गली भुस्तिग्रे पाखे खर्पनीहरूको हो, राखिदेऊ भगवान यसलाई यसै गरी यिनीहरू सुध्रे हाम्रा सिलगढी कहाँ जाला मन्त्रीमण्डल चुन्दा बाउन्ड्री हुली चुन्नु मतवाली कबै नहुनु भनेका थिए। त आज हेर्नुहोस्, अहिलेसम्म आखिर तिनै यी शासकहरूको पुर्खा राम्ररी विकसित जिए भनेका थिए, त्यही नै गर्दै आएका छन् यहाँका शासकहरूले। यो देशको साँच्चै नै यो देशको बहुसङ्ख्य नेपाली जनता भनेको यो देशको 80% मूलवासी मङ्गोलहरू हो। तर यहाँका वास्तविक यहाँका भूमिपुत्रहरू, यहाँका वास्तविक यहाँका मूलवासीहरूलाई संविधानमा सम्बोधन नगरिकन, यहाँका मूलवासीहरूको हक अधिकार सम्बोधन नगरिकन अझै पनि शासन गर्छु भन्ने दिवा सपना अब नराखियोस् यहाँको राज्य सरकारले। अब त्यो दिवा सपना बोकेर नहिँड्दा हुन्छ। अब मंगोलहरू साँच्चै अब देशमा जुटिसकेको अवस्था हो। गोपाल गुरुङज्यू आज हाम्रो माझमा हुन्न, हाम्रो माझमा उहाँको भौतिक शरीर नरहे पनि उहाँको दर्शन र सिद्धान्त आज देशको कुना काप्चामा पुगिसकेको छ। अब हामी ती शासकहरूबाट लादिएका कुनै पनि काल्पनिक संज्ञामा भिराएका त्यो हामी संज्ञा, त्यो हामी मनुवादी कानुनले बोकेका ती शब्दहरूले भिरेर हामी हिँड्नेवाला छैनौँ। त्यसको त्यो अठोट तपाईँहरूले गर्नुपर्छ। हिजो तपाईँले किन पछि पऱ्यो भन्दाखेरि हाम्रै कारण थियो। हिजो हामीले काङ्ग्रेस आए, एमाले आए, माओवादी आए, राप्रपा आए, लगायत विभिन्न पार्टीहरू आए। एउटा पार्टीले गरेन, एउटा पार्टीले विकास गरेन, निकास दिएन, जनताको मत बुझी अभिमतलाई बुझ्न सकेन, जनताको भावना बुझ्न सकेन। त्यो पार्टीको विकल्प अर्को पार्टी आयो, एमाले आयो, कम्युनिस्ट पार्टी आयो। त्यो पार्टीको विकल्प फेरि काङ्ग्रेस के अरे माओवादी आयो, अर्का विभिन्न पार्टीहरू आए। तर हामी पटक पटक झुक्यौँ, हामी पटक पटक हामीले मालिक बदलिराख्यौँ। वास्तवमा हामीले अब त्यसरी गर्नु हुँदैन। अब मालिक बदल्नु पर्ने समय होइन, अब झुकिनु पर्ने समय होइन। साँच्ची नै तपाईँ हामीले हाम्रो अनुहारलाई एकपल्ट हेरौँ न, एकपल्ट बुझौँ, एकपल्ट साँच्ची नै हामीले एकपल्ट गम्भीर भएर सोचौँ, छाती बाँधेर सोचौँ, तपाईँ हामी को हौँ, हामी किन पछि पऱ्यौँ, हाम्रो कसको कारण हामी पछि परेको, हाम्रै कारण पछि परेको हामी। त्यसै एकपल्ट अब छाती मारेर सोचौँ, यो देश साँच्ची नै डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको देश हो। यो देश डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको सपनाको देश हो। यो देश लखन थापा मगरले देख्नुभएको सपनाको देश हो। यो देश महामानव सिद्धा बुद्धले देख्नुभएको सपनाको देश हो। त्यसकारण यो देश बनाउने जिम्मा अब यी शासकहरूलाई छैन। यी शासकहरूले यो देश बनाउने जिम्मा अब लिन सक्दैनन् भन्ने ग्यारेन्टी भइसक्यो। किनभने आजसम्म 465 वर्षसम्म शासन गर्दा पनि देशमा शान्ति अमन चैन किन भएन? यो देशमा आजसम्म किन शान्ति अमन चैन भएन? किन आजसम्म किन हत्या हिंसा निरन्तर बढिरहेको छ? किन देशलाई निकास दिन सट्टामा चाहिँ यो देश अझै अझै तपाईँको चाहिँ अविकसित राष्ट्रको भर्खामा परिरहेका छन्? त्यति मात्रै होइन आदरणीय महानुभावहरू, यो देश विश्वको आज विश्वकै एक नम्बर भ्रष्टाचारी मुलुकको देशमा आज यो देश आज नाम दर्ता भइसकेको छ। कसको कारणले हो? तपाईँ हाम्रो कारणले हो? तपाईँ हाम्रो कारणले हो? होइन। यहीँका शासकहरूको कारणले गर्दाखेरि हरेक क्षेत्रमा उनीहरूकै सत्ता कब्जा कारणले गर्दाखेरि आज देश विश्वकै एक नम्बर भ्रष्टाचारी मुलुकमा दर्ता भइसकेको अवस्था छ। त्यस कारण गर्दाखेरि नेपाल यी सबै कुराको, यी सबै समस्याको समाधानको निमित्त, यी सबै समस्याको समूल अन्त्यको निमित्त नै एउटै मात्र वैकल्पिक शक्ति हो मङ्गोल नेसनल एसोसिएसन। त्यो हाम्रो साथमा छ, त्यो साथमा छ। त्यही मङ्गोल नेसनल माध्यमबाट तपाईँ हामीले यो देशमा लोकतान्त्रिक समाजवाद स्थापना गरेर लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार मार्फत तपाईँ हामीले गुमाएका पाँचवटा क्रान्ति, जुन अघि हामीले हाम्रो प्रमुखजीले मैनबत्ती बाल्नुभयो, त्यो हामीले गुमाएका पाँचवटा क्रान्ति आज राजनीतिक क्रान्ति, राजनीतिक तपाईँ हामी एकजुट भइरहेका छौँ। आर्थिक क्रान्ति, धार्मिक क्रान्ति, शैक्षिक क्रान्ति र सांस्कृतिक क्रान्ति, यो पाँचवटा क्रान्ति प्राप्ति गर्नका निमित्त तपाईँ हामीले मङ्गोल नेसनल माध्यमबाट लोकतान्त्रिक समाजको स्थापना गरेर तपाईँ हामीले अब यो मुलुकलाई साँच्ची नै शान्ति, समृद्धि र विकासको रूपमा अगाडि बढाउनु पर्ने विकल्प र दायित्व तपाईँ हाम्रो काँधमा आइपुगेको छ। अब तपाईँ हामीले के बुझ्नुपर्छ भने लोकतन्त्र लोकतन्त्र भनिरहँदाखेरि यो देशमा आज लोकतन्त्रको आवाज उठाउने, धर्मनिरपेक्षको आवाज उठाउने, प्रान्तीयता संहिताको आवाज उठाउने त नेपालमा अहिलेसम्म साँच्चै नै कोही पनि देखिएन भनेर भन्दा हुन्छ। हामीले कोही पनि देखिएन। नेपालमा पञ्चायती कालमा जुन बेला राजाले शासन गरिरहेका थिए त्यो बेलामा नेपालमा लोकतन्त्र हुनुपर्छ, राजाको शासन होइन, कुनै पनि प्रकारको राजा होइन। अब जनताको छोरा जनताकै मतबाट जितेर गएर राष्ट्रपति बन्नुपर्छ। त्यो राष्ट्रपति बन्ने शासन व्यवस्था लोकतन्त्र हो। त्यहाँ मात्रै नेपाली जनताले एउटा साँच्ची नै एउटा लामो सास फेर्न पाउँछन्। त्यो व्यवस्था मात्रै जनताले अधिकार प्राप्त गर्न सक्छन्। त्यो व्यवस्था हुनुपर्छ भनेर डाक्टर मुजीले भन्नुभएको आजभन्दा करिब करिब तपाईँको चाहिँ 34-35 वर्ष अगाडि हो। त्यति बेलादेखि नै नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार, आज धर्मनिरपेक्ष आइसकेको छ, लोकतन्त्र आइसकेको छ, प्रान्तीयता संघीयता आइसकेको छ, तर कागजी रूपमा मात्रै आइरहेको छ। लोकतन्त्रमा प्रेस स्वतन्त्रता भन्ने कुरा हुनुपर्छ, लोकतन्त्रमा वाक स्वतन्त्रता भन्ने कुरा हुनुपर्छ, लोकतन्त्रमा तपाईँले हिन्दू गर्ने स्वतन्त्र हुनुपर्छ। यो संविधान, लोकतान्त्रिक संविधानको प्रस्तावनामै अट्ने कुरा हो, आँटिनुपर्ने कुरा हो, त्यो आँटिनुपर्छ पनि। तर आज हेर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको शान्तिपूर्ण वैचारिक क्रान्तिहरूमा अझै पनि अवरोध सिर्जना गर्ने, ती अवरोध सिर्जना गर्ने काममा फेरि पनि पक्ष पोषण गर्ने, संरक्षण दिने कामहरू अझै पनि यहाँको शासन प्रशासनले गरिरहेको छ। त्यसका मतलब यहाँका शासकहरू अझै पनि लोकतन्त्र चाहिरहेको छ भन्ने कुरा प्रष्ट हुन्छ। आदरणीय महानुभावहरू, लोकतन्त्र नेपालमा धेरै पार्टी लोकतन्त्र भन्छन्, लोकतन्त्र राज्य छ, तर तपाईँ हामीले निश्चित रूपमा के बुझ्नुपर्छ भने लोकतान्त्रिक शक्ति नेपालको हकमा एउटै मात्रै, आखिर एक्लो र एउटै मात्रै सङ्गठन, एक्लो व्यक्ति, एक्लो नेता भनेको डाक्टर गोपाल गुरुङ र एउटै मात्रै सङ्गठन भनेको मङ्गोल नेसनल अर्गनाइजेसन। आज मङ्गोल नेसनल अर्गनाइजेसन र लोकतन्त्र पर्यायवाची रूपमा भइसकेको छ। मङ्गोल नेसनल अर्गनाइजेसन बिना अथवा मङ्गोल नेसनल अर्गनाइजेसन र लोकतन्त्रको रक्षा गर्ने निमित्त नै मङ्गोल नेसनल बढिरहेको छ। त्यसकारण अब तपाईँ हामीले लोकतन्त्रको रक्षा गर्ने, धर्मनिरपेक्षको रक्षा गर्ने, प्रान्तीयतालाई सँग संस्थागत गरेर आउनुपर्ने सङ्गठनको निमित्त अब तपाईँ हामीले सबै किसिमको स्वार्थलाई परित्याग गरेर, काङ्ग्रेसमा के आश्वासन दिएको छ, एमाले के आश्वासन दिएको छ, ती सबै कुरा परित्याग गरेर यो हाम्रो सिंहको घर हो भनेर तपाईँ हामीले चाहिँ यो हाम्रो झन्डा शीतल छारी हो, यो झन्डा मुनि रह्यो भने हामी सुरक्षित रहनेछौँ, हाम्रो अस्तित्व प्राप्ति हुनेछ भन्ने कुरा महसुस गरेर अब लोकतन्त्रको निमित्त, धर्मनिरपेक्षको निमित्त र प्रान्तीय सरकार संस्थाको निमित्त तपाईँ हामीले मङ्गोल नेसनल सभा अङ्गीकार गर्नुपर्ने समय आइसकेको छ। नत्र भने फेरि पनि तपाईँ हाम्रो हालत उही हुनेछ। हेर्नुहोस्, हिजो एक समयमा दक्षिण कोरियालाई खाद्यान्न दिएर सहयोग गरेको देश नेपाल, हेर्नुहोस् आज तपाईँ हामीलाई प्रश्नै छ। हिजो एक समयमा भोकमरी लाग्दाखेरि दक्षिण कोरियालाई खाद्यान्न दिएर सहयोग गरेको देश नेपाल आज कहाँ छ र ती सहयोग दिएको सहयोग थाप्ने देश आज कहाँ छ? तपाईँ हामीले यी मूल्याङ्कन गरौँ, तपाईँलाई तुलना गरौँ, यो किन भइरहेछ, यो किन भइरहेछ भन्दाखेरि यो देशका शासकहरू साँच्ची नै आज नेपालमा साँच्चै शान्ति चाहने, विकास चाहने शासकहरू नेपालमा तपाईँ हामीले पुर्याइरहेका छैनौँ। अब यो देश शान्ति र साँच्ची नै शान्ति, विकास र विकासको गतिमा अगाडि बढाउनु निमित्त, लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारलाई संस्थागत गर्नु निमित्त र देशमा साँच्ची नै अब यो नेपालका मूलवासी मङ्गोलको अधिकार र अस्तित्वलाई प्राप्ति गर्नको निमित्त तपाईँ हामीले अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ दिएर जानको विकल्प छैन। हामी त बाँच्न बाँच्छौँ, जन्मिन्छौँ बाँच्छौँ, तर हाम्रो बचाइ अर्थपूर्ण होस् भनेर डाक्टर गुरुङज्यूले भन्नुभएको छ। तर हामीले जन्मियौँ तर बाँचेर पशु जस्तो बाँच्न बिल्कुल सुहाउँदैन हो। अहिलेसम्मको हाम्रो बचाइ, हाम्रो अहिलेसम्मको मराइ साँच्ची नै पशु झैँ बाँचिरहेका छौँ, पशु झैँ मरिरहेका छौँ। त्यसकारण हाम्रो बचाइ जिउँदो मान्छे जस्तो होस्, हाम्रो मराइ जिउँदो मान्छे जस्तो होस्, हाम्रो जन्माइ पनि अर्थपूर्ण होस् भनेर डाक्टर गोपालजीले भनिरहनु भएको छ। त्यसकारण आजसम्म तपाईँ हामीले आजसम्म जन्मियौँ, बाँच्यौँ, मर्यौँ, तर अस्तित्वसहित जिउँदो मङ्गोल भएर बाँचिरहेका छैनौँ। तर अब साँच्ची नै जिउँदो मङ्गोल भएर, जिउँदो मङ्गोलको रगत लिएर बाँच्नको निमित्त साँच्ची नै आफूले आफूलाई मङ्गोल र मङ्गोल हो भनेर गर्व गर्नुपर्छ र मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ दिनुपर्छ। यसका निमित्त म एकपल्ट जोरदार यहाँहरूलाई आह्वान गर्न चाहन्छु। र मङ्गोल नेसनल अर्गनाइजेसन आज आफ्नो कार्यक्रमहरू, आफ्नो अभियानहरू देशव्यापी रूपमा लगिरहँदाखेरि, मङ्गोल नेसनल कार्यक्रमहरू आज देशव्यापी रूपमा भइरहँदाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई अझै पनि मङ्गोल नेसनल रोक्नका निमित्त, यसलाई अवरोध गर्न निमित्त केही अतिवादी झुन्डहरू, अतिवादी जत्थाहरू अझै पनि अवरोध गर्ने कुरामा लागि परिरहेको छ। तर हामीले चिन्ता लिनु पर्दैन। दुश्मन बिनाको लडाइँ लडाइँ होइन आदरणीय दाजुभाइ दिदीहरू, दुश्मन बिनाको लडाइँ लडाइँ होइन। दुश्मन चाहिन्छ अनि मात्रै तपाईँ हामी सचेत हुन सक्छौँ। तर यस्ता दुश्मनहरूले तपाईँ हामीलाई केही पनि गर्न सक्दैन। हामी अब अरिङ्गालको गोला बनिसकेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन एउटा अरिङ्गालको गोला हो। यो अरिङ्गालको गोलालाई ढुङ्गा हान्ने प्रयास गर्यो भने त्यो अरिङ्गालले टोकेर मर्छ। अरिङ्गालले टोकेर मर्यो भन्ने कुरा समाचार तपाईँहरूले सुनिराख्नु भएको होला। अरिङ्गालको गोलालाई ढुङ्गा हान्ने प्रयास नगर्नुहोस्।
त्यो मर्छ कसरी मर्छ भन्ने कुरा अब तपाईँ हामीले दृष्टान्त के दिन सक्छौँ भने आउने 2084 को चुनावमा जसरी तपाईँ हामी आज एकता भइरहेका छौँ, जसरी तपाईँ एकजुट भइरहेका छौँ, यही एकजुटको एउटा माध्यमबाट, यही सूत्रबाट, मुलबासी र मङ्गोलको भावनाबाट मङ्गोल एकजुट भएर आगामी 2084 सालको चुनावमा तपाईँ हामीले हाम्रो चुनाव चिन्हमा, भाले चुनाव चिन्हमा मतदान गर्यो भने ती साथीहरू, ती झुन्डहरू आफै पतन भएर जान्छ, खतम भएर जान्छ। हामीले कसैलाई एक ढुङ्गा हान्नु पर्दैन र हामीले कसैलाई पनि एक थप्पड खानु पर्दैन। मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टजीको उद्देश्य पनि त्यही हो। मेरा कार्यकर्ताले, मेरा नेता कार्यकर्ताले, मेरा जनताले, मेरा चाहिँ शुभचिन्तकहरूले कहिले पनि एक थप्पड नखाओस्, एक थप्पड खान नपरोस् र कसैलाई पनि एक थप्पड हान्न नपरोस्। शान्तिपूर्ण लडाइँमा हामी शान्तिपूर्ण लडाइँ अगाडि जाँदैछौँ। यो शान्तिपूर्ण लडाइँमा हामी होमिएका छौँ, तर जबरजस्ती गर्छ भने त्यति बेला हामीले सोच्नुपर्छ उहाँले भन्नुभएको थियो। तर हामी संयम त अप्नाउँछौँ। हिजो केही उच्छृङ्खल गतिविधिहरू गरे लुम्बिनी प्रदेश कार्यक्रममा, तर हामीले ती साथीहरूलाई खतम पार्न निमित्त साथीहरू अगाडि बढ्नुहोस्, ती साथीहरूलाई करापुरो पार्नुहोस् भनेर भन्दाखेरि हाम्रो साथीहरू असक्षम भनेको थिएन, हाम्रो साथीहरू जान सक्नुहुन्थ्यो। ती 12-13 जना साथीहरूलाई करापुरो पारेर ल्याउन सक्नुहुन्थ्यो। तर हाम्रो उद्देश्य त्यो थिएन कि हाम्रो उद्देश्य शान्तिपूर्ण लडाइँ हो। मङ्गोल नेसनल अर्गनाइजेसन आज किन नेपालमा टाउसो बनिरहेको छ त भन्दाखेरि नेपालमा अब मङ्गोल नेसनल अर्गनाइजेसन आउँदैछ, यो आउने क्रम जारी छ, अब कसैले रोक्न सक्दैन भन्ने कुरा चाहिँ त्यो सन्देश आज दिँदैछ। त्यसकारण आज सबैको ध्यान नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनको पक्षमा उभिरहेको छ। त्यसले गर्दाखेरि तपाईँहरूले अब आत्तिनु पर्ने अवस्था छैन, अब डराउनु पर्ने अवस्था छैन। मङ्गोल नेसनल अर्गनाइजेसन उठिसक्यो, जागिसक्यो। अब नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनले मिसन 84, यो आउने 84 को चुनावमा अप्रत्याशित मत लिएर अगाडि बढ्दैछ। अब अप्रत्याशित मत लिएर सरकार बनाएर साँच्ची नै त्यस्ता झुन्डाहरूलाई पतन गर्नको लागि, खतम पार्न लागि अब मङ्गोल नेसनल सरकारमा पुगेर अगाडि बढ्दैछ। त्यसका लागि तपाईँहरू ढुक्क भएर अगाडि बढ्नुहोस्। अब नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसन विकल्प छैन। नेपालमा अब दलको नाममा मङ्गोल नेसनल अर्गनाइजेसन भर्सेस र यी शासकवर्गको नाममा एउटा पार्टी रूपान्तरण हुँदैछ। त्यो समय नजिक आइरहेको छ भन्दै आज यो गण्डकी प्रान्तीय सभाको महत्त्वपूर्ण एउटा अधिवेशनमा यहाँहरू सरिनु भएको छ।
Bluetooth connected.
लामो समयदेखि यहाँहरू बिहानैदेखि आउनुभएको छ, टाढा आउनुभएको छ, गण्डकी प्रदेशको कार्यक्रम सफल पार्न उपस्थित भएको छ। यसका लागि म यहाँहरूलाई अझै पनि आभार प्रकट गर्दै र मङ्गोल नेसनल अर्गनाइजेसनको छैठौँ राष्ट्रिय महाधिवेशन यही आउने मङ्सिरको 9, 10 र 11 गते पूर्वी जिल्ला मोरङको बेलबारीमा हुन गइरहेको छ, जुन कुरा यहाँलाई अवगतै पनि छ। र त्यो मोरङको पूर्वी जिल्ला मोरङको बेलबारीमा हुन गइरहेको राष्ट्रिय महाधिवेशन, जुन छैठौँ राष्ट्रिय महाधिवेशनलाई सफल पार्नका निमित्त तपाईँ हामी सबैले पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण सबै मङ्गोलहरू, नेपाली जनताहरू मिलेर त्यो राष्ट्रिय महाधिवेशन सफल पार्न पर्ने हुन्छ। त्यो राष्ट्रिय महाधिवेशनबाट आगामी दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनले कस्तो खालको रणनीति बनाउने, कस्तो खालको तपाईँको डिप्लोमेटिक बनाउने, कस्तो कूटनीति बनाउने, कस्तो खालको तपाईँको पोलिसी बनाउने, त्यो पोलिसी निर्माण गर्ने काम त्यो राष्ट्रिय महाधिवेशन गर्दैछ। र त्यो राष्ट्रिय महाधिवेशनबाटै त्यो पोलिसीलाई परिचालन गर्नको निमित्त एउटा सशक्त रूपमा जारी एउटा चाहिँ राष्ट्रिय महाधिवेशनबाट चाहिँ नयाँ निर्वाचनबाट नयाँ कमिटी, नयाँ केन्द्रीय सभाको निर्वाचन हुनेछ। र त्यसका निमित्त यहाँहरूले सबैले आफ्नो ठाउँबाट त्यो राष्ट्रिय महाधिवेशनलाई सफल पार्नको निमित्त आर्थिक रूपले, नैतिक रूपले, भौतिक रूपले, हरेक रूपबाट सहयोग गरेर राष्ट्रिय महाधिवेशन सहयोग गर्नको लागि म यहाँहरूलाई हार्दिक अपिल गर्दै मेरो भनाइ पनि यहाँ चाहन्छु। धन्यवाद। जय मङ्गोल।